नेपाली कांग्रेसको अनुशासन समितिले 18 जना नेतामाथि कारबाहीको डण्डा चलाएपछि पार्टीभित्रको गुटबन्दी र तनाव उत्कर्षमा पुगेको छ। यो कारबाही सभापति शेरबहादुर देउवाको नेतृत्वलाई चुनौती दिँदै आएको आफ्नो समूहका नेताहरूमाथि लक्षित भएको डाक्टर शेखर कोइरालाको दावी छ। फलत यसलाई आगामी महाधिवेशन केन्द्रीय सभापति देउवाको रणनीतिका रूपमा समेत हेरिएको छ। हुन पनि कारबाहीमा पर्ने अधिकांश नेता कोइराला समूहकै छन् र कारबाहीको आधार गठबन्धन गरेका पार्टीलाई भोट नहालेको जस्ता विषयलाई बनाइएको छ। त्यस्तै पार्टी नै विलय गराएर कांग्रेसमा आएकादेखि कम्युनिस्टको किल्ला मानिने क्षेत्रमा कांग्रेसलाई जिताएका नेताहरू समेत कारबाहीको दायरामा परेका छन्। यसले इतर गुटलाई महाधिवेशन अघि नै तह लगाउने देउवाको रणनीति भएको भाष्यलाई बल पुर्याएको छ। अर्थात् यो कारबाहीले कांग्रेसको आन्तरिक एकता र सङ्गठनात्मक संरचनामाथि गम्भीर प्रश्न खडा गरेको छ। यसले नेता तथा कार्यकर्तामा निराशा र असन्तुष्टि बढाउने जोखिम छ, जसको असर पार्टीको तल्लो तहसम्म पर्न थालिसकेको छ। यो निर्णय बहुमत अल्पमतका आधारमा गरिएको इतर पक्षको दाबी छ। हुन पनि अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जनाले यसमा नोट अफ डिसेन्ट नै लेखेको अवस्था छ। यसबाहेक विधानअनुसार पार्टी सदस्य उप उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्ने व्यवस्था छ। तर उजुरी परेको करिब 2.5 वर्षपछि यो कारबाहीको निर्णय बाहिर आएको हो। यसले क्रियाशील सदस्यता वितरणदेखि नै गुटगत राजनीतिको अर्को खेल सुरु भएको विश्लेषण भइरहेको छ।
त्यसका डकुमेन्टहरू तथ्य तथ्याङ्कहरू हाम्रो पहुँचसम्म त छैन, तर त्यो समितिभित्रका सदस्यहरूको त पहुँचमा छ। भनेपछि उहाँहरूको भनाइलाई हेर्दाखेरि चाहिँ अलिक बढी गुटगत प्रभावित पनि भयो अनि तल्लो लेभलबाट पठाइएका डकुमेन्टहरूलाई मिहिन ढङ्गले केलाउने काम पनि भएन। र अर्को चाहिँ तपाईँको 15औं महाधिवेशन केन्द्रित हुने गरी तपाईँको आफू राजनीतिमा आफू बलियो हुने गरी आफू हाबी हुने गरी केही जिल्लाका निश्चित नेता कार्यकर्ताहरू चाहिँ हाबी भए, त्यसले गर्दा यो चाहिँ सन्तोषजनक छैन है भनेर त्यो समितिबाटै प्रश्न भित्रबाट प्रश्न उठेपछि हामीले त्यही प्रश्नमा टेकेर यो जवाफ हामीले अथवा यो निष्कर्षमा पुग्नुपर्ने हुन्छ। किनभने यदि निरपेक्ष ढङ्गले गुटगत प्रभावित नभइकन अनुशासनको डन्डा चलाइएको थियो भने त्यो समिति चाहिँ तपाईँको अल्पमत र बहुमतमा जानु हुँदैन थियो।
पछिल्लो समय कांग्रेसमा गुटबन्दी केही मत्थर देखे पनि नेताहरूको कित्ता परिवर्तनले भने उथलपुथल हुँदै आएको थियो। यसैको उदाहरण महामन्त्री गगन थापा देउवा गुटसँग निकट हुँदा बालकृष्ण खाँड जस्ता व्यक्ति कोइरालातिर नजिकिए। कोइरालाको रणनीति नै आफ्नो गुटलाई एक ढिक्कामा राख्दै देउवा पक्षबाट नेताहरूलाई तान्ने थियो। तर एकाएक भएको कारबाहीले झस्किएका कोइरालाले गुटगत भेला बोलाएर यसको प्रतिवाद गर्ने निर्णय गरिसकेका छन्। उक्त भेलामा गगन थापा उपस्थित थिएनन् भने अब कोइरालाकै नेतृत्वमा कडा आन्दोलनको तयारी भइरहेको छ। यता नेपाली कांग्रेसको केन्द्रीय अनुशासन आयोगले लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई 1 वर्षका लागि पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेपछि कांग्रेस नवलपरासीले भने यसको अगुवाई गरेका केन्द्रीय सदस्य देवेन्द्र राज कँडेललाई नै 5 वर्षका लागि पार्टीबाट निष्कासित गरेको छ। इतर समूहका खनाललाई कारबाही भएको विषय सार्वजनिक भएको अर्को दिन संस्थापन समूहका कँडेललाई जिल्ला समितिले कारबाही गरेको हो। यसले गुटगत भिडन्तको पछिल्लो अवस्था देखाउँछ। यो घटनाले महाधिवेशन अघि नै नेताहरूलाई कित्ता स्पष्ट पार्न बाध्य बनाएको छ भने कारबाहीको यो लडाईँमा जसको जित हुन्छ उही आगामी नेतृत्वमा जाने आधार बलियो हुनसम्मको स्थिति बनेको छ। यद्यपि अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना भने यो कसैप्रति लक्षित नभएको तर्क गर्छन्।
कुनै पनि पूर्वाग्रह राखिएको छैन। जसले बदमासी गरेको छ, जसले तपाईँको नेपालको नेपाली काङ्ग्रेसको राजनीतिमा तपाईँको चाहिँ अप्ठ्याराहरू गठन गरेर चाहिँ काङ्ग्रेसलाई हराएका छन्, कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेलाई हराउने व्यक्तिहरूमाथि हामीले आम माफी भनेर भन्यौँ, भनेको भनेनौँ, सुध्र्यौँ हामी।
हुन त कांग्रेसमा एक गुटले अर्कोलाई पेल्ने प्रवृत्ति नौलो होइन। यही गुटगत रस्साकसीका कारण चुनावमा हुने अन्तर्घातमाथि समेत कारबाही गर्न सकिने अवस्था भने छैन। त्यसैगरी क्रियाशील सदस्यता वितरणदेखि नै गुट स्पष्ट हुने र आगामी नेतृत्व समेत तय हुने वातावरण बन्ने गरेको छ। क्रियाशील सदस्यता वितरण समेत विवादित बनिरहेको अवस्थामा कारबाहीको यो पछिल्लो कदम एक दृष्टिमा बोल्ड निर्णय नै हो। तर यसले कांग्रेसलाई भने मौसमभन्दा अगावै गुटले वारपारको अवस्था सिर्जना गरेको छ भने गुटगत टकरावलाई उत्कर्षमा पुर्याएको छ, जहाँबाट पछि हट्ने ठाउँ साँगुरो बन्दै गएको हो।